हामिहरुले च्याप्टर 42 पढेर सकिसकेका छौं। अब यो च्याप्टर सम्बन्धी च्याप्टर वाइज नोट हेरौँ। आज हामीहरुले अहिले म्यानुफ्याक्चरिङको एक्जाममा सोधेका, यो यही वर्ष म्यानुफ्याक्चरिङको एक्जाममा सोधेका यो 42 च्याप्टरसँग सम्बन्धित प्रश्नहरूको बारेमा विशेष चिरफार गर्छौँ आज। आज एकदमै इम्पोर्टेन्ट भिडियो हुनेछ, आजको क्लास पनि इम्पोर्टेन्ट हुनेछ आजको, किनकि सबै विद्यार्थीहरूले अहिले चलिरहेको एक्जाममा चाहिँ म्यानुफ्याक्चरिङको एक्जाममा सर स्केल सम्बन्धी क्वेसनहरू कस्तो गाह्रो सोध्यो, के हो के हो सोध्यो, स्केल सम्बन्धी क्वेसन बिग्रियो भनेर भन्ने गर्नुहुन्थ्यो। ती सबै अहिलेको एक्जाममा जे जति क्वेसनहरू सोधेको थियो सबै क्वेसनलाई कलेक्सन गरेर आज मैले च्याप्टर वाइज नोट लिएर आएको छु। सबभन्दा पहिला यो 42 च्याप्टरसँग रिलेटेड फिसुथान मालबाट सुरु गरौँ। ल, पर्यायवाची शब्द छेजो आधा, छेजाक आधा र सेङसाङ आधा जस्ता शब्दहरूले उत्पादन गर्नु, प्रोडक्सन गर्नु भन्ने जनाउँछ। वनमुख, मोक्जे, छेमुख जस्ता शब्दहरूले काठ जनाउँछ र नबी अथवा फोक जस्तो शब्दले चौडाइ जनाउँछ। फोक सम्झिनु होला है, फोक, फोक भनेको चौडाइ हो, तर फुक आयो भने मजाले भन्न खोजेको यो, मजाले आराम गर्नुहोस् घरमै भन्न पर्यो भने फुक सिसेयो भन्छन् तिनीहरूले। फोक र फुकमा फरक छ। खन्जो सिकिँदा, माल्लिँदा सुकाउनु, ड्राई गर्नु हो यो। खन्जो आधा पनि भन्न सक्नुहुन्छ तपाईँले, खन्जो सिकिँदा, माल्लिँदा। छेका आधा, छल्का आधा हटाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। यो छल्का आधा भन्ने शब्दले भत्काउनु भन्ने अर्थ पनि दिन्छ, त्यो पनि जान्नु होला। भत्काउनु, भत्काउनु यसले विघटन गर्नु जस्तै हो, फुने आधाले जस्तै अर्थ दिने हो यसले। अनि थुकजिङ, थुकजिल, थुकसङ र सोक्सङ जस्ता शब्दहरूले विशेषता जनाउँछ। सोक्सङ विशेषता। अब यसैलाई मैले फेरि सोक्साङ गरेर पछाडिपट्टि फर्काइदिएँ भने, साङ गराएँ भने सोक्साङ, सोक्साङ आधा जोडियो भने अपसेट हुनु, अपसेट हुनु, निराश हुनु। यो हुनु आधा पनि जोडौँ अनि हुनु हुन्छ यहाँ। ल, आधा पनि जोडियो। सेक्साङ आधा अपसेट हुनु, निराश हुनु। त्यही भएर निराश भन्ने अर्थमा सोक्साङले विशेषता है। अल्लुन, छुक्सी, खोत, खुम्माङ जस्ता शब्दहरूले तुरुन्तै, तत्कालै भन्ने अर्थ दिन्छ। अलिकति तल सारौँ। सेन्दिङ आधा, साफोजिरुल आधा, यनमा आधा जस्ता शब्दहरूले चिल्लो गराउनु भन्ने अर्थ दिन्छ। यो साफोजिल, पहिला सबभन्दा पहिला साफो जान्न पर्यो। साफो भनेको खाक्स्की हो, कुनै पनि चिज रकट्ने। अनि जिल, जिलले चाहिँ कार्य जनाउँछ है। जिलले कार्य, यो हान्चाबाट आएको जिल जोडेपछि कार्य भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यही भएर खाक्स्कीले घोट्ने कार्य गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। यो साफोसँग नजोडेर जस्तो थारिम जिरुल हादा भन्यो भने आइरन गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। यो थारिम भन्ने शब्दमा जिल जोड्यो भने थारिम जिरुल हादा आइरन गर्नु। तपाईँले थारिदा थारिदा घोक्नुभयो होला, थारिदा यो पनि आइरन गर्नु नै हो हुनलाई। थारिमी आइरन, थारिमी भनेको आइरन, थारिदा भनेको आइरन गर्नु। यो थारिम जिरुल हादा भनेको नि आइरन गर्नु। कुनै शब्द अरूमा पनि जोड्न सक्नुहुन्छ, जस्तो मान्छे, मान्छे शब्दमा पनि जोड्न सक्नुहुन्छ तपाईँले। मान्छे भनेको ठोक्ने कुरा हम्बर, अनि हम्बरले कुनै काम गर्दै हुनुहुन्छ तपाईँले हम्बरको प्रयोग गरेर भने मान्छे जिरुल हादा भन्न सकिन्छ। मान्छे जिरुल हादा, मान्छेको प्रयोग गरेर तपाईँले केही काम गर्दै हुनुहुन्छ। यहाँ भन्न खोजेको साफो जिरुल हादा भनेको खाक्सीको प्रयोग गरेर केही काम गर्नु, यानि कि खाक्सीले गर्ने भनेको त घोट्ने नै हो। घोटेपछि कुनै पनि चिजलाई रगटेपछि त्यहाँ भएको रफ चिजहरू चिल्लो हुँदै जान्छ, त्यही भएर यो पनि चिल्ल्याउनु, चिल्लो गराउनु भन्ने अर्थमै प्रयोग गरिन्छ। त्यही भएर सेन्दिङ आधा, साफो जिरुल आधा, यनमा आधा जस्ता शब्दहरूले चिल्लो बनाउनु भन्ने अर्थ दिन्छ। ध्यान दिएर जान्नु होला है। थोसेक आधा, थोजाङ आधा, छिरादा र सेक छिरादा जस्ता शब्दहरूले रङ लगाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। अब थोसेक आधा आयो यहाँ। योभन्दा अगाडि तपाईँले कपडामा पढ्दाखेरि यमसेक आधा पढ्नु भएको थियो।
यमसेकादा। यमसेकादा भनेको नि कलर गर्नु, थोसेकादा भनेको नि कलर गर्नु। त्यसो भए यो दुईटामा के भिन्नता छ? यमसेकादा भनेको कुनै पनि चिज बीजहरूलाई कलरमा डुबेर चुप्लुम चुर्लुममा डुबाएर त्यो वस्तुको भित्रभित्र कण कणमा रेसा रेसामा रङ पुग्ने तरिकाले कलर गर्नुलाई यमसेकादा भन्छ। अनि थोसेगादा भनेको बाहिरी सतहमा कलर गर्नुलाई थोसेगादा भन्छ। कपडाको कुरा गरियो भने कपडामा कहिले पनि थोसेगादा लाग्नै सक्दैन, किनकि कपडाको कण कणमा भित्रपट्टि रङ सोच्ने तरिकाले पुर्याउने तरिकाले रेसा रेसामा रङ पुग्ने तरिकाले कलरमा डुबाएर कपडालाई रङ गरिन्छ। त्यो भएको कारणले गर्दा कलर गरिसकेपछि कपडालाई फेरि सेछागादा भन्छ, धुने भन्छ, धोएर ड्राई गरिन्छ। त्यो ड्राई गर्दाखेरि पनि कपडाको कलर राम्रो फिनिसिङ निस्किन्छ, किनकि त्यो जाँदैन धुँदाखेरि नै। अनि त्यही भएर कपडाको केसमा यमसेकादा जोडिन्छ। थोसेगादा यो चाहिँ बाहिरी सतह जस्तो फर्निचर भित्ता सित्ता आदि इत्यादिमा कलर गर्न पर्यो भने त्यो बाहिरी सतहमा मात्रै कलर हुन्छ। यसो त्यसलाई कोतरेर केहीले चाहिँ काटेर निकाल्नु भयो भने बाहिरी कलरको स्क्र्याच भयो भने तलको भित्रको काठ अथवा केही चिज त्यो देखिन्छ। त्यही भएर त्यस्तो खालको कलर गर्नुलाई थोसेकादा, जसले बाहिर सर्फेसमा मात्रै कलर गरेको हुन्छ। त्यति फरक हो दुईटामा। थोजाङादा यसलाई प्राइमर गर्नु पनि भन्न सकिन्छ, प्राइमर गर्नु पनि हो, थोजाङादा रङ गर्नु भनेर जान्दा नि हुन्छ। छिरादा पेन्थुरुल छिरादा भनेर हामीले जानेको छिरादा भनेको नि रङ गरिने हो, यसलाई सेक थपेर सेक छिरादा पनि भन्न सकिन्छ, कुरा एउटै हो। पेन्थुरुल छिरादा पनि भनेर यसको अगाडि पेन्थु थप्यो भने नि कुरा एउटै हो। फाकुदा ख्योछे आदा ख्योवान आदा भनेको बदल्नु, परिवर्तन गर्नु। यो तपाईँले ख्योवान आदा जुत्ता सट्टापट्टा गरेको चित्र तपाईँको किताबमा पहिले जमानामा थियो। अनि थौक आजु नमु मेउ मुछक खोइङजाङी थेदानी जस्ता शब्दहरूले एकदमै धेरै ज्यादै भन्ने अर्थमा प्रयोग गरिन्छ। थौक अझै धेरै, ज्यादै, आजु नमु मेउ मुछक खोइङजाङी र थेदानी, यो शब्दहरू जान्न पर्यो। अब यस 42 च्याप्टरमा प्रयोग भएको फान्देमालहरू के के छन् यसको बारेमा चर्चा गरौँ। होमुल फादा खोपुल्टो पार्नु हो भने होमुल मेउदा खोपुल्टो टाल्नु हो। फादा किनकि फादा भनेको खन्नु भनेर तपाईँले जानिरहेको शब्द हो, त्यही भएर होम भनेकै खोपुल्टो हो। होमुल फादा खोपुल्टो पार्नु, होमुल मेउदा, मेउदा भनेको टाल्नु भर्नु भएको कारणले गर्दा खोपुल्टो भर्नु, सजिलो छ। छोबल चेरुल छिरादा पहिलो कोड प्राइमर अथवा पहिलो कोड भनिन्छ यसलाई, फर्स्ट कोड। कुनै पनि चिजमा फर्स्ट कोड लगाउनुलाई छोबल जेरुल छिरादा भन्छ भने मागाम जेरुल छिरादा भनेको फाइनल कोड, फिनिसिङ दिने खालको अन्तिम कोड लगाउनुलाई मागाम जेरुल छिरादा भन्छ। सल्छी आधा भनेको इन्स्टल गर्नु, जोड्नु हो भने छल्का आधा भनेको हटाउनु, भत्काउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। अहिले भर्खर यसलाई चाहिँ छेका आधा हटाउनु पनि हामीले जानेको, यो पनि राख्न सकियो, केही फरक परेन। हिन्दे जकिन आधुनिक भन्न खोजेको हो भने छन्थोङ जकिन परम्परागत ट्रेडिसनल भन्न खोजेको हो। अनि योभन्दा तलका केही शब्दहरू हेरौँ। खोफुमजिल भनेको उच्च गुणस्तर, किनकि खो भनेकै उच्च हो, फुमजिल अथवा छिल भनेको गुणस्तर हुन जान्छ, त्यही भएर खोफुमजिल भनेको उच्च गुणस्तर। छ भनेको न्यून हो, छफुमजिल भनेको न्यून गुणस्तर। मध्यम खालको गुणस्तर भन्न पर्यो भने छुङ आउँछ फेरि, छुङफुमजिल मध्यम खालको गुणस्तर भन्ने खालको शब्द हुन्छ। यो अगाडिको शब्दले मिनिङ बोक्छ, पछाडि फुमजिल त गुणस्तर भइहाल्यो। खियाकादा याद गर्नु, कुनै पनि चिजलाई मेमोराइज गर्नु हो भने इत्ता अथवा इजबरिदा, इजबरिदा भनेको चाहिँ बिर्सनु भन्ने अर्थमा प्रयोग गरिन्छ। खिरी लम्बाइ हो, फोक भनेको चौडाइ हो, यसलाई नबी पनि भनिन्छ, अघि भर्खर भनेको नबी पनि भन्न सकिन्छ, चौडाइ। अब तपाईँले जान्नुपर्छ खिरी भनेको लम्बाइ, फोक भनेको चौडाइ, थुके भनेको मोटाइ, अनि एउटा काठको चित्र दिएर लम्बाइ यति, चौडाइ यति, मोटाइ यति भनेर केही चित्रमा दियो र यसको मोटाइ यति छ, चौडाइ यति छ भनेर तपाईँले चित्रमा दियो भने त्यो शब्दै कन्फ्युज भएर तपाईँ बिगार्न सक्ने सम्भावना हुन्छ। यो जान्न पर्यो तपाईँ। ल, यो त भयो फान्देमाल। अब लागौँ हामी यस च्याप्टरमा प्रयोग भएका केही व्याकरणका नियमहरू जान्नतिर। यो च्याप्टरमा कस्ता कस्ता ग्रामरहरू प्रयोग भएका थिए त त्यसको बारेमा सरसर्ती हेरौँ। यो 42 च्याप्टरमा प्रयोग भएका ग्रामरहरू मोटामोटी है, धेरै नै छन्, तर सामान्य ग्रामरहरू नटिपेर मोटामोटी टिपेको। यहाँ चाहिँ नाउनको पछाडि चारी आयो भने वाला, खाले, खालको, खालको अथवा ए भन्ने शब्दमा चाहिँ प्रयोग गर्न सकिन्छ। यसको अर्थ प्राय फुल्लिउसासँग जोडिन्छ यो चारी है। फुल्लिउसा भनेको गणक, मेङ्सा, नामपद, काउन्टिङ गर्ने, कुनैलाई काउन्ट गर्दाखेरि गे, मारी अथवा जान, ग्वान अथवा चाहिँ वल, सिगान यस्ता आदि इत्यादि के के शब्दहरूले काउन्ट गर्न सकिन्छ हो। त्यो काउन्ट गर्न सक्ने शब्दको पछाडि चारी प्राय धेरै जसो यसरी जोडिन्छ र अन्य शब्दमा पनि जोडिन्छ जसको अर्थ हुन्छ वाला, खालको, खाले, ए। अल्माचारी ए यो कति पर्ने खालको हो भन्न खोजेको। यो अल्मा भनेको कति, चारी भनेपछि कति पर्ने खालको हो भन्ने अर्थमा प्रयोग गरियो। नेसालचारी आई भनेको 4 वर्षे बच्चा, 4 वर्षको वाला बच्चा भन्नुभन्दा नि 4 वर्षीय, त्यही भएर ए 4 वर्षे, 4 वर्षे बच्चा ए भनेर प्रयोग गर्दा राम्रो भयो यहाँनिर। अनि मानुवनचारी खाबाङ 10,000 वाला झोला, यो 10,000 पर्ने वाला झोला भनेर 10,000 वाला भनेर यसरी नै भन्न सक्यो। त्यही भएर वाला, खाले, खालको, ए भन्ने अर्थ चारीले दिन्छ, जान्नु होला। 2 नम्बरमा भबको पछाडि उल कराको आधा फ्युचर टेन्सको लागि भनेर भन्नु भन्ने प्याटर्न हो यो चाहिँ। यो प्याटर्न चाहिँ दागो आधाकै रूप हो। दागो आधा, दागो आधा भनेर हामीले जुन जान्नेको छ भनेर भन्नु भनेर फेङ्स मुनमा आउने, फेङ्स साधारण खालको वाक्यमा आउने प्याटर्न हो यो। इन्डाइरेक्ट स्पिच गराउँदाखेरि भन्ने भनेर भन्नु हो। यसको प्याटर्न नाउनसँग आयो भने इरागो हुन्छ, इरागो आधा हुन्छ भने जसरी नाउनसँग इरागो लाग्छ, रागोकै यी त अप्सनल हो, रागो लाग्छ, त्यस्तै तरिकाले फ्युचर टेन्सको केसमा पनि उल करागो लाग्छ, किनकि उल कएयो भनेको त यो अगाडिको प्याटर्नले फ्युचर जनाउँछ। उल गसिदा, उल कम्निदा, उल कएयो, किनकि उल्क भनेको त यो फ्युचर टेन्सको लागि हो, अनि यसको पछाडि रागो आधा जोडेर उल्क रागो आधा भनेको फ्युचर टेन्सको लागि भनेर भन्नु। यस्तो वाला छु म, यस्तो भोलि म यस्तो गर्नेवाला छु भनेर कसैले भन्यो भने यस्तो गर्नेवाला छु भनेर भन्नुभयो भन्ने प्याटर्न हो यो चाहिँ। नुजुल कराको मिरे यल्ला हेस्सायो ढिला हुन्छ भनेर चाहिँ पहिल्यै सम्पर्क गर्नुभयो उहाँले चाहिँ भन्न पर्यो भने ढिला हुनेवाला छ, नुजुल कराको ढिला हुनेवाला छ, ढिला हुनेछ भनेकै ढिला हुनेवाला छ, फ्युचर टेन्सको लागि भइसकेको छैन, ढिला हुनेवाला छ भनेर पहिले सम्पर्क गर्नुभयो भन्ने अर्थमा प्रयोग गरियो। खालकराको हेस्सायो जानेछु अथवा म फलानु ठाउँतिर जानेवाला छु भनेर भन्नुभयो, खातामा जोडियो, यसरी जोडिन्छ है। अब लागौँ 3 नम्बर ग्रामर। भव तथा एडजेक्टिभमा जोडिने अर्को ग्रामर छ उल्का फ्वा अथवा उल्का फ्वास। यस्तो डडट लाकी भन्ने चिन्ताले, डडट लाकी भन्ने डरले अथवा डडट लाकी भन्ने लागेर पनि भन्न सक्नुहुन्छ तपाईँले, यो लागेर यसरी भन्न सक्नुहुन्छ। यो कारण जनाउने ग्रामर हो उल्का फुवा उल्का फ्वास भन्ने शब्द। सोनुल थाचिलका फ्वास हातमा चोट लाग्ला कि भन्ने चिन्ताले अथवा डरले छाङ्गापुल क्यसयो पन्जा लगाए भनेर यसरी तपाईँले वाक्य गराउन सक्नुहुन्छ। फिए छजुलका फुवा अथवा फ्वास, फिए छजुलका फ्वास पानीले भिज्ला कि भन्ने डरले चाहिँ थप्केरुल थपसयो छोपनीले छोपे, कुनै छोप्ने तिरपालले छोपे भनेर यसरी भन्न सक्नुहुन्छ। अब यो भन्दा पछि अलिकति केही ग्रामर छ त्यसको बारेमा नै हेरिहालौँ। 4 नम्बरमा अर्को ग्रामर छ भव तथा एडजेक्टिभको पछाडि न्यागो आधा भनेर सोध्नु। यो क्वेसन गर्ने प्याटर्न हो। कसैले क्वेसन सोधेको छ भने त्यो क्वेसन सोधेको कुरालाई इन्डाइरेक्ट स्पिच गराउने, छिकजप वाफपलाई खान्जप वाफप गराउने चारवटा तरिकाहरू, दागो आधा सामान्य खालको वाक्यमा, जागो आधा औ भनेर भन्नु भन्ने खालको चाहिँ त्यो प्रस्ताववाला वाक्यमा, अनि उराको आधा नुहोस् भनेर भन्नु, यस्तो गर्नुहोस् भनेर भन्नु मेङनेङ मुनवाला वाक्यमा, यो आदेशवाला वाक्यमा, र अन्तिम प्याटर्न भनेको न्यागो आधा, कहाँ जान्छौ, के गर्छौ, यसरी कसैले क्वेसन सोध्यो भने कहाँ जान्छौ भनेर सोध्नुभयो, के गर्छौ भनेर सोध्नुभयो भनेर यसरी चाहिँ क्वेसन प्याटर्नलाई भनेर सोध्नुभयो, सोध्नु भन्ने प्याटर्न चाहिँ न्यागो आधा हो। इन्डाइरेक्ट स्पिच गराउने फरक फरक फर्मुलाहरू छन्, सबैको बारेमा हामीले ग्रामर पढ्दाखेरि डिटेलमा त्यसको टेन्स, कुन टेन्समा कसरी लगाउने, लगाउन पाउने नपाउने सबै कन्डिसनहरू पढेका छौँ। युट्युबमा भिडियो पनि छ, यदि बिर्सिनु भयो भने हेर्नु होला, सम्झिनु भयो भने त हेर्न आवश्यक छैन। ल, हामीले ग्रामरहरू युट्युबमा जुन राखेका छौँ त्यसमा किताबले मात्रै सिकाउन खोजेको थोरै सीमित ग्रामर राखेका छैनौँ के, किताबले सिकाएको भन्दा नि बेसी ग्रामर राखेका छौँ एडभान्स तरिकाले। यतिखेर पाइन्छ, यतिखेर पाइँदैन, यो यो सिचुएसनमा प्रयोग गर्न पाइन्छ, यो यो सिचुएसनमा प्रयोग गर्न पाइँदैन भनेर चाहिँ डिटेलमा राखेका छौँ। तपाईँलाई पढाउँदा नि क्लासमा त्यसरी नै पढाइएको छ। अस्ति एकजना पोखराको विद्यार्थी भनौँ, उहाँले फोन गर्नुभएको थियो। पहिला रिसेप्सनको म्याडमले उठाउनु भयो, त्यसपछि मलाई दिनुभयो। अनि उहाँले चाहिँ सर यो ग्रामर त सामान्य कुरा भनेर मैले पहिला पहिला हेर्थिनँ, पछि तपाईँको संजोगवश एकचोटि चाहिँ भिडियो खुलिहाल्यो, हेर्दै गएँ। हेरेको त किताबमा छापिएको भन्दा धेरै कुरा पो सिकाउनु भएको रहेछ तपाईँले। तपाईँको किताब किन्न मन लाग्यो सर, कहाँ पाइन्छ किताब भन्दै हुनुहुन्थ्यो। अनि किताब त अब हामीले निकालेको छैन, विद्यार्थीहरूलाई मात्रै सिकाएको हो, मार्केटमा अरू अरू पनि पाउँछ, किन्नु न, हाम्रो भिडियो हेर्दै गर्नुहोस् भने मैले। यो ग्रामर त हामीलाई 60वटा च्याप्टर सकिसकेपछि बल्ल कम्पेरिटिभ ग्रामर भनेर एडभान्स ग्रामर, एडभान्स कोर्स भनेर बल्ल सरले सिकाउनु भएको कुरा हो यो। यस्तो कुरा तपाईँले क्लासमै सिकाउनु हुँदो रहेछ 60वटा च्याप्टरभित्रै भनेर छक्क पर्नुभयो एकछिन, अनि संवाद गरियो र फोन राखियो। त्यही भएर शीर्षक मात्रै देखेर, टाइटल मात्रै देखेर ए यो ग्रामर जानेको ग्रामर भनेर नछोड्नु। तपाईँलाई युट्युबमा अपलोड गरिएको छ भिडियोहरू, यदि जान्नु भएको छैन भने हेर्नु, जान्नु भएको भने त हेर्न आवश्यक छैन है। ल, अब हामी कहाँनिर पुगेका थियौँ? 4 नम्बरको। 4 नम्बरको भब तथा एडजेक्टिभको पछाडि न्यागो आधा भन्ने प्याटर्न हो यो, भनेर सोध्नु भन्ने प्याटर्न हो, इन्डाइरेक्ट स्पिच गराउने प्याटर्न हो। यदि तपाईँले भबसँग प्रयोग गर्दै हुनुहुन्छ भने यो न्यागो हाताको पछाडि अगाडि नु पनि थप्न पर्ने बाध्यता हुन्छ। एडजेक्टिभसँग प्रयोग गर्दै हुनुहुन्छ भने फाच्छिम हेरिकन ऊ थप्ने अथवा उसलाई हटाउने पनि गर्न सक्नुहुन्छ फाच्छिम हेरिकन। त्यही भएर एडजेक्टिभमा उन्यागो, भबमा नुन्यागो भन्ने फर्मुला हुन्छ। तर बोलीचालीको भाषामा चाहिँ यो नु पनि प्रयोग गर्दैनन्, ऊ पनि प्रयोग गर्दैनन्, सिधै भब भए पनि, एडजेक्टिभ भए पनि, फाच्छिम भए पनि, नभए पनि न्यागो हाता जोड्न सकिन्छ बोलीचालीको सन्दर्भमा है। अदिए इनुन्यागो हेसयो कहाँ छ भनेर सोध्नुभयो। मानिलिउँ कसैले सोध्यो क्वेसन, कसैले के सोध्यो भने छेगी अदिए इसयो किताब कहाँ छ भनेर सोध्यो कसैले, छेगी अदिए इसयो सोध्यो। अनि उहाँले के भन्नुभयो भनेर कसैले सोद्धाखेरि उहाँले त किताब कहाँ छ भनेर सोध्नुभयो। भन्नु पर्यो भने छेगी अदिए इनुन्यागो हेसयो भनेर तपाईँले इन्डाइरेक्ट स्पिचमा चाहिँ यसरी कन्भर्ट गरेर भन्नुहुन्छ। त्यही हो प्याटर्न यो। अनि पाँचौँ नम्बरको ग्रामर छ, नाउनको पछाडि इगा आइसकेपछि आनिन गत गाथा, यो गत गाथा भन्ने प्याटर्नै यो नेगेटिभमा हो, नाउनमा जोडिएको होइन जस्तो छ। इगन वनमोगी आनिन गत गाथा यो काठ होइन जस्तो छ। खुगन सनफुङ्गीगा आनिन गत गाथा यो त्यो चाहिँ पङ्ख होइन जस्तो छ। यसरी आनिन गत गाथा यो भनेको नेगेटिभ प्याटर्न हो है, नाउनमा प्रयोग गरिन्छ, त्यही भएर इरागा जोड्न पर्यो। भबमा नै प्रयोग गर्न सकिन्छ, तर भबमा चाहिँ भिएसटी निकालेर जी आन्था अथवा सुरुमै भबको अगाडि आन थपेर चाहिँ अनि गत गाथायो वाला भिएसटीसँग जोड्न सकिन्छ। नुन गत गाथायो, उन गत गाथायो, उल गत गाथा, यसको नि टेन्स हुन्छ, प्रेजेन्ट पास्ट र फ्युचर, धेरै फर्मुलाहरू छन् यसका पनि। तर तपाईँले सम्झिने भनेको गत गाथायो भन्ने शब्द चाहिँ जुन छ यो चाहिँ ला जस्तो छ भन्ने चाहिँ हो, जस्तो छ भन्न खोजेको यो चाहिँ अब यो नाउनसँग भएको कारणले गर्दा इगा अनि गत गाथायो होइन जस्तो छ भन्ने हो यो। यसको बारेमा नि हामीले डिटेलमा कति चर्चा गरियो। ल छैटौँ नम्बर, भब तथा एडजेक्टिभको पछाडि गदुन यो त्यही भएर हो भन्न खोजेको, यसले पनि कारण जनाउँछ, कारण।
भएकाले हो पनि भन्न सक्नुहुन्छ तपाईँले, डट डट भएकाले हो पनि भन्न सकिन्छ, तर त्यही भएर हो भन्दा राम्रो हुन्छ। लास्टमा वाक्य टुङ्गाउने र कारण पनि बताएको हुन्छ यसले। जस्तो छोक्क दुनियो राम्रो भएकाले हो अथवा राम्रो छ नि त त्यही भएर हो। ओए खु खाबाङुल सागो सिफ, किन त झोला किन्न चाहन्छस् भनेर कसैले सोध्यो भने ए खाबाङुन छोक्क दुनियो, यो झोला राम्रो छ नि त त्यही भएर किन्न चाहन्छु, त्यही भएर हो, लास्टमा त्यही भएर हो भन्ने कारण सहित चाहिँ टुङ्गाउन पर्यो भने छोत्थामा छोक्क दुनियो। निगा यो जुमुन ओए तुङतुङ हे त चाहिँ किन आजकल मोटो भास भनेर भन्यो भने छनन यो जुमुल फाबुल मानी मग्ग दुनियो, म चाहिँ आजकल भात धेरै खान्छु नि त त्यही भएर मोटाएको, त्यही भएर हो म यस्तो भएको, त्यही भएर हो भनेर यसरी कारण बताउनु पर्यो भने खान्छु नि त त्यही भएर हो मक्क दुनियो, यसरी चाहिँ भन्न सकिन्छ है। मग्ग दुनियो खान्छु नि त त्यही भएर हो, खाने भएकाले हो पनि भन्न सक्नुहुन्छ। तर तपाईँले नर्मल्ली वाक्य टुङ्गाउने, जान्छु, खान्छु, बस्छु, हिँड्छु, गएँ, खाएँ, बसेँ, हिँडेँ, जे छ वाक्यलाई टुङ्गाउने। पास्टमा छ भने पास्टमै भन्ने, प्रेजेन्टमा छ भने प्रेजेन्टमै भन्ने। यहाँ मकक्क दुनियो पनि गदुनियो पनि जोड्न सकिन्छ, मकक्क दुनियो पनि भन्न सकिन्छ पास्टमा। त्यही भएर तपाईँले प्रेजेन्ट पास्ट जेमा टुङ्गाए पनि वाक्य टुङ्गाउन सक्नुहुन्छ। लास्टमा यो भन्ने शब्दलाई, जुन यो भन्ने शब्द हामीले अयो आयो ययो हेयो जोड्दा यो जोडिन्छ, त्यो योको सट्टामा गदुनियो थप्नुभयो भने त्यही भएर हो भन्ने अर्थमा प्रयोग गरिन्छ। इजी छ ग्रामर। हिजो मैले यस्तो गरेँ नि त त्यही भएर हो भन्न पर्यो भने गरेँ, हादामा हाक दुनियो होइन हेक्क दुनियो भनेर तपाईँले हादाको चाहिँ पास्ट हेमा प्रयोग गर्नुभयो र हेस हेक्क दुनियो भनेर यसको पछाडि गदुनियो जोड्नुभयो भने हेसयो, तपाईँले अयो आयो जुन छ अयो आयो हो, यो अयो आयोवाला प्याटर्नलाई हटाउने, लास्टमा गदुनियो जोडिदिनु भयो भने त्यही भएर हो, मैले हिजो यस्तो गरेँ नि त त्यही भएर हो। त्यही भएर अरू दायाँ बायाँ एकाले भनेर सम्झिन परेन, त्यही भएर हो भन्ने ग्रामर हो यो, इजी छ। सातौँ नम्बरमा यो चाहिँ ल, यो चाहिँ तपाईँहरूको लागि एकदमै नयाँ ग्रामर परेछ, अहिलेसम्म नसुनेको ग्रामर है। नाउनको पछाडि ए जोडेर एदो फुल्कु आगो आयो भने को बावजुद पनि, डटको बावजुद पनि, यस्तो भए तापनि, यो चाहिँ को बावजुद पनि भन्ने अर्थमा, भए तापनि जस्तै यो को बावजुद पनि भन्ने अर्थमा प्रयोग गरिन्छ। नाउनसँग जोडिने ग्रामर हो एदो फुल्कु आगो, सम्झिनु होला। इराहान थान्जमेदो फुल्कु आगो, यस्ता बेफाइदाको बावजुद पनि भन्न पर्यो भने इराहान यस्ता थान्जम बेफाइदा, थान्जमेदो फुल्कु आगो बावजुद पनि। छुन नाल्सी चिसो मौसम, एकदमै जाडो मौसम, छुन नाल्सी एदो फुल्कु आगो भन्यो भने चिसो मौसमको बावजुद पनि, यसरी भन्न सकिन्छ। र आठौँ नम्बरको ग्रामर छ भर्ब तथा एडजेक्टिभको पछाडि उम अथवा म लगाइसकेपछि एदो फुल्कु आगो, किनकि यो चाहिँ एदो फुल्कु आगो भन्ने ग्रामर जहिले पनि नाउनसँग मात्रै लाउन सकिने ग्रामर हो, भर्ब र एडजेक्टिभसँग लाउन सकिँदैन। यदि लाउन पर्यो भने के गर्नुपर्छ? सबभन्दा पहिला भर्ब तथा एडजेक्टिभको पछाडि उम अथवा म भन्ने शब्द जोडेर त्यसलाई नाउनमा कन्भर्ट गर्नुपर्छ। जब नाउनमा कन्भर्ट हुन्छ, नाउनमा कन्भर्ट भइसकेपछि फेरि यही नाउनको फर्मुला लगाउने हो चिरिप्प। त्यही भएर भर्ब तथा एडजेक्टिभमा उम अथवा म जोडेपछि नाउनमा कन्भर्ट हुन्छ। यो सबै भनेको नाउन भयो, अनि नाउनको पछाडि एदो फुलको आगो भनेको फर्मुला हो। त्यही भएर यो फर्मुला नाउनसँग जोडिने फर्मुला हो। भर्ब र एडजेक्टिभमा जोड्न पर्यो भने त्यसलाई नाउन गराएर जोड्ने हो। नोर्याक आधा भनेको कोसिस गर्नु, प्रयास गर्नु हो। अनि नोर्याक हामेदो फुल्कु आगो भनेको भने कोसिसका बावजुद पनि, लाखौँ कोसिसका बावजुद पनि कोरियन भाषा पास गर्न सकिन भन्न पर्यो भने यसरी नोर्याक हामे फुल्कु आगो कोसिसका बावजुद पनि यसरी आउँछ है। अनि फापुदा पनि अर्को इक्जाम्पल रहेछ, फापुदा व्यस्त हुनु। अनि फापुमेदो फुल्कु आगो व्यस्तताको बावजुद पनि, एकदमै व्यस्त थिएँ म तर व्यस्तताको बावजुद पनि तिमीलाई भेट्न आएँ भन्न पर्यो भने व्यस्तताको बावजुद पनि फापुमेदो फुल्कु आगो। यो कोरियामा बोल्न पनि तपाईँलाई गइसकेपछि नै रमाइलो हुन्छ यो ग्रामर, यहीँ नेपालीसँग बोल्दा नै रमाइलो हुन्छ, सम्झिनु होला एदो फुल्कु आगो। 9 नम्बरमा रहेको छ भर्बको पछाडि गे आधा जोडिने ग्रामर। यो भनेको प्रेरणार्थक वाक्य गराउने हो। म भात खान्छु भन्दाखेरि आफ्नो तर्फबाट भन्नेको हुन्छ भने अरूलाई ल खाऊ भनेर खाने गराउनु, अरूलाई खान लगाउनु, ल तिमी खाऊ खाना खाऊ भनेर अरूलाई खान लगाउने अथवा खाने गराउनु, नखाने मान्छेलाई खाने गराउनु। त्यही भएर यसरी अरूलाई बनाउने चिजमा यो गे आधा प्रयोग गरिन्छ। यसको अर्थ हुन्छ नलगाउनु, कसैलाई खान लगाउनु, ल यो होमवर्क गर भनेर होमवर्क गर्न लगाउनु अथवा होमवर्क गर्न नदिनु, यस्तो होमवर्क गर्न दिनु अथवा होमवर्क गर्ने बनाउनु, यस्तो नलगाउनु, नदिनु, ने बनाउनु भन्ने प्रेरणार्थक अर्थमा प्रयोग गरिन्छ यसलाई चाहिँ। मासिदा भनेको पिउनु हो, मासिके हाँसेयो पिउन दिनुहोस्, किनकि मासिके आधा भनेको त पिउन दिनु, पिउन दिनुमा चाहिँ गे आधामा चाहिँ फेरि सेयो उसेयो भन्ने अर्को ग्रामर जोडिसकेपछि पिउन दिनुहोस् अथवा पिउन लगाउनुहोस् भन्ने अर्थमा प्रयोग गरियो। सायोङहागे हे जुम्निदा प्रयोग गर्ने बनाइदिन्छ, हे जुदा भनेको बनाइदिनु हो, हे जुम्निदा बनाइदिन्छ, के त भनेको प्रयोग गर्ने बनाइदिन्छ, ने बनाइदिन्छ, ने बनाउनु भन्ने यो ग्रामरै भइहाल्यो गे आधा, त्यही भएर ने बनाउनुमा ने बनाइदिन्छ भन्ने प्याटर्न हो यो, सजिलै छ। यो ग्रामर चाहिँ अलिकति अब 3-4 वटा च्याप्टर पछि आउला, सायद आउँछ, त्यतिखेर डिटेलमा पढिन्छ है। ल अब हामी केही प्रश्नहरू हल गर्नेछौँ। यी प्रश्नहरूलाई हेलचेक्राइ नगर्नु होला। यो अहिले म्यानुफ्याक्चरिङको जुन इक्जाम छ यसमै यो नयाँ कोर्स पछिको भइरहेको इक्जाममा सोधेका क्वेसनहरू हुन्। एकदमै यो 42 च्याप्टरबाट धेरै क्वेसनहरू सोधेको छ। अहिले नाप सम्बन्धी छन् त, यसमा स्केल सिस्केलका कुराहरू छन्, त्यही भएर यसबाट धेरै क्वेसन सोधेछ। त्यही भएर यसबाट सोधेका क्वेसनहरू, अहिलेकै इक्जाममा सोधेका क्वेसनहरू मैले लिएर आएको छु। एकदमै ध्यान दिएर हेर्नु होला। यति कुरा जान्नुभयो भने तपाईँले इक्जाममा नाम निकाल्न इजी हुन्छ। ल सबभन्दा पहिला क्वेसन नम्बर 1 हेर्नुहोस् र चित्र पनि हेर्नुहोस्, रोज्नुहोस् अप्सन कुन हुन्छ। ल तपाईँहरूले दुईवटा अप्सन रोज्नुभयो, कुन चाहिँ हुन्छ हेरौँ है त। थाम खुरिम गुवा खानके नुन नेमुन मुसिमनिका दिएको चित्रसँग सम्बन्धित विषयवस्तु कुन हो भनेर भन्छ। यहाँ पहिला चित्र हेर्नुहोस्, यो धार भएको यस्तोलाई भन्छ गियर, गियर भन्छ यसलाई गियर। अनि यहाँ एउटा स्केल दिएको छ, स्केलमा यतापट्टि इन्चेज, इन्च भनेर दिएको छ, यतापट्टि यम यानि कि मिलिमिटर, मिलिमिटर दिएको छ। अब तपाईँले यस्तो खालको क्वेसन मिलाउँदाखेरि केही शब्दहरू जान्नुपर्छ, जुन शब्दहरू मैले यहाँ माथि लेखिदिन्छु। ल सिप मिलिमिटर is equal इल सेन्टिमिटर, यो एउटा फर्मुला जान्न पर्यो, एकदमै म्याथमेटिकल्ली जान्नुपर्छ, यसरी सोधिराख। अनि अर्को चाहिँ फेक सेन्टिमिटर is equal 1 metre इल मिटर हो, यो कुरा जान्न पर्यो। यति दुईटा जान्नुभयो भने किलोमिटरतिर जानु पर्दैन, यति दुईटा जाने हुन्छ, किनकि किलोमिटरवाला यस्तो नाप्न पनि दिँदैन यहाँ तपाईँलाई। 10 एमएम को 1 सिएम, 100 सिएम को 1 मिटर याङ हुन्छ भन्ने कुरा तपाईँले दिमागमा सेट गर्नु पर्यो। 9 10 मा म्याथ पढ्दा नि जानेको कुरा हो, सायद बिर्सिनु भयो होला। अनि अर्को कुरा के जान्न पर्यो भने यो एउटा सर्कल जस्तो सेपमा छ, अनि तपाईँले डायमिटर, रेडियस भन्ने शब्दहरू पनि जान्न पर्यो। ल मैले यहाँ केही सिकाउँछु। छिरुम, छिरुम भनेको व्यास, डायमिटर भन्न खोजेको व्यास। यसलाई छिरुम मात्रै नभनेर छिक, यहाँ अलिक चिन्नेन होला, अक्षर देखिँदैन होला, राम्रोसँग हेर्नु है। छिक्याङ पनि भन्छ, छिक्याङ भनेको पनि डायमिटर व्यास भन्न खोजेको व्यास। अनि अर्ध व्यास भन्न पर्यो भने फान जोडिन्छ, कतापट्टि लेखाउँ अलिकति, हो यहाँनिर लेखाउँ। ल फान छिरुम, फान छिरुम भनेको रेडियस, अर्ध व्यास, किनकि फान भनेको आधा हुन्छ, आधा भएपछि अर्ध भयो, अर्ध व्यास छिरुम, यो जान्न पर्यो। अथवा यो छिग्याङ भन्ने शब्दको यो पछिल्लो ग्याङलाई मात्रै प्रयोग गरेर फानग्याङ भन्यो भने नि यो पनि अर्ध व्यास भन्ने शब्दमा प्रयोग गरिन्छ। अहिले यति शब्द जान्नु, पछि सिचुएसन अनुसार जुन जुन शब्द सिकाउनु पर्छ म सिकाउँदै जान्छु। ल खिए छिरुमुन छिल सेन्टिमिटर इम्निदा, गियको चाहिँ छिरुम भनेको व्यास, व्यास भनेको के हो त भन्दाखेरि यो सेन्टर भागलाई पारेर एउटा वारको पार एउटा लाइन कोरियो भने यो वारको पार लाइनलाई चाहिँ व्यास भनिन्छ, यही हो डायमिटर। सेन्टर भागबाट यतापट्टिको भाग मात्रै हेऱ्यो भने चाहिँ यो यसलाई भन्छ अर्ध व्यास।
तपाईले म्याथमा सर्कलमा हिसाब गरेको कुरा यति सम्झिनु पर्यो। अनि गियको चाहिँ व्यास छिल सेन्टिमिटर इम्निदा खिए छिरुमुन छिल सेन्टिमिटर इम्निदा 7 सेन्टिमिटर हो भन्छ। यो त एमएम मिलिमिटरमा छ हैन, मिलिमिटरमा हुँदाखेरि 70 छ। जहिले पनि जिरोबाट नाप्न सुरु गरिन्छ। यदि जिरोबाट छैन भने जिरो नै गराउने हो, हामीले जिरोबाट नाप्न सुरु गरेको छ यहाँ, ठिक छ। यो पनि हेर्न पर्यो, जहिले पनि जिरोबाट नाप्न सुरु गरेको कि गरे छैन त्यो पनि हेर्न पर्छ, ठिक छ। जिरोबाटै नापेको छ यो, ठिक छ। अनि अन्तिममा 70 सम्म पुगेको छ छिलसिप। यो छिलसिप त मिलिमिटर हो, छिलसिप मिलिमिटर भनेको चाहिँ यहाँ हेर्नुहोस् है, 10 को 1 सेन्टिमिटर हुन्छ भने 70 को 7 हुन्छ नि त, 70 एमएम को त 7 हुन्छ हो। यसरी तपाईँले हिसाब गर्ने हो, त्यही भएर यो चाहिँ पर्फेक्टली मिलेको छ। गिए छिरुमुन छिल सेन्टिमिटर इम्निदा, यो एकदमै मिलेको एन्सर हो। यसको अर्थ 3 तपाईँहरूले रोजेको रङ रहेछ, यो रङ हुनुपर्छ, सबै रङ हुनुपर्छ। अब म बताउँछु कसरी रङ। खिए फान्छिरुमुन अर्धव्यास भन्छ, गियको अर्धव्यास चाहिँ छिल सेन्टिमिटर इम्निदा 7 सेन्टिमिटर, अर्धव्यास 7 सेन्टिमिटर होइन, अर्धव्यास त 3.5 सेन्टिमिटर हुने भयो, यो 7 को आधी त 3.5 हुन्छ, भएन। अनि खिए छिरुमुन छिलसिप सेन्टिमिटर, यो 70 सेन्टिमिटरै होइन यो। यहाँ तपाईँले झ्याप्प देख्ने बित्तिकै 70 देखेर झ्याप्प उत्तर रोजेर भएन, किनकि यो एमएममा छ नि त, यो त मिलिमिटर हो, सेन्टिमिटर त होइन। त्यही भएर सेन्टिमिटर भनेको यहाँ मिलिमिटर भनेको भए त मिल्थ्यो, सेन्टिमिटर भनेको कारणले गर्दा रङ भयो। खिए फान्सिरुमुन अर्धव्यास, अर्धव्यास छिलसिप सेन्टिमिटर, अर्धव्यास 70 सेन्टिमिटर होइन, यो त पहिले त्यसै पनि सेन्टिमिटर 70 हुँदै होइन, त्यसै नि अर्धव्यास भनेको झन् अर्धव्यास त हुन सक्ने कुरै भएन है, त्यही भएर यो पनि ओके। यसरी एक नम्बर मात्रै भयो भन्ने कुरा बुझ्न पर्यो। यस्ता कुराहरू बुझ्नुभयो भने तपाईँले एक्जाममा ट्याक्कै नाम निकाल्नुहुन्छ। ल अब दोस्रो क्वेसनलाई हेरेर तपाईँहरूले उत्तर रोज्न पर्यो। ल यो हेरेर उत्तर रोज्नुहोस् त। ल म 2 नम्बरको बताइदिन्छु। 2 नम्बरको पनि तपाईँले दुईटा अप्सन रोज्नुभयो, कुन चाहिँ मिल्छ। सबभन्दा पहिला स्क्रिनमा हेर्नु होला, यहाँ 45 mm दिएको छ, मिलिमिटर एमएम दिएको छ, 45 दिएको छ है। सासिपो, सासिपो मिलिमिटर। तपाईँलाई चित्रमा यो भिडियोमा अलि नबुझिन सक्छ, क्लासमा लिएका विद्यार्थीहरूले त यो स्पष्ट देख्नुभयो होला, भिडियोमा अलि बुझेन भने पनि यो 45 छ भनेर बुझ्नु होला। यहाँ एमएम छ, एमएम यहाँ 45 छ, 00 भनेको यहाँ 00 त केही भ्यालु भएन। अब यसले यसरी नापेको छ। अब यो चित्र हो, यहाँ तपाईँलाई शब्द चाहिँ सबैमा 45 एमएम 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 रहेछ, यहाँ पछाडि त सेम छ। अब तपाईँको उत्तर छुट्याउने भनेको अगाडिको शब्दले हो। अगाडिको शब्दमा के रहेछ, एउटा फानग्याङ, ओइग्याङ, थुके, नेग्याङ जस्ता शब्दहरू रहेछ। यसको अर्थ बुझौँ। अहिले भर्खर मैले के भने, व्यासलाई के भनिन्छ, एउटा छिरुम भनिन्छ भने छिरुम व्यास। अर्को छिग्याङ, छिग्याङ भनेको नि व्यास हो। यो छिग्याङ भन्ने शब्दलाई सम्झिनु होला, जसले डायमिटर व्यास भन्छ, व्यास, व्यास डायमिटर। अब छिग्याङको पछाडिको ग्याङ प्रयोग गरेर हामीले ओए भनेको बाहिरी, त्यही भएर ओएको पछाडि ग्याङ थप्यो भने ओइग्याङ बाहिरी व्यास। कुनै पनि चिजको एउटा यस्तो गोलो छ भने बाहिरी व्यास भनेपछि यहाँदेखि यहाँसम्मको बाहिरको टोटल भागको बाहिरी व्यास। अनि यसमा ने भनेको भित्री हो, नेग्याङ थपौँ, नेग्याङ भनेको भित्री व्यास। ए अब यसमा दुईवटा सर्कल छ, यो यसरी भित्र अर्को सर्कल छ र यसरी यो भित्री दूरी मात्रै व्यास नापेको छ भने यसलाई भनिन्छ भित्री व्यास। अनि थुके भनेको मोटाइ भइहाल्यो, यो जानेको शब्द मोटाइ। अनि अर्को कुन शब्द छुट्यो, फान। फानग्याङ भनेको फान भनेको आधा भएको कारणले गर्दा अर्ध व्यास भन्न खोजेको यो है। अब छिरुममा फान छिरुम हुन्थ्यो, यसको अगाडि फान थप्दा, तर छिक्याङमा चाहिँ यो छिक भन्ने शब्दलाई हटाएर फानग्याङ मात्रै भन्छ। यो शब्दहरू जान्न पर्यो, यो अर्ध व्यास रेडियस भन्न खोजेको। बास यति शब्द बुझ्नुभयो भने, नेपालीमा टिप्नुभयो भने, मैले यहाँ लेखिनँ है, तपाईँले आफैले नेपालीमा लेख्ने हो, लेखेर घोक्दै जान्नुभयो भने बुझिन्छ। अब उत्तर रोज्न सजिलो छ। यो यहाँ 45 mm भनेको छ, यानि कि सासिप ओ मिलिमिटर भनेको छ। अब यसको बारेमा हेरौँ, यो त पछाडिको त सब सेमै छ, अगाडिको हेरौँ। वनेङ छासक, छासक भनेको चुम्बक हो, वनेङ भनेको गोलो खालको, गोलाकार भन्न खोजेको, वृत्ताकार गोलाकार भन्ने शब्द हो। त्यही भएर गोलो चुम्बकको चाहिँ फानग्याङ हुन् अर्धव्यास चाहिँ सासिप ओ मिलिमिटर इम्निदा 45 mm। यो पछाडिको त हेर्दै नहेरौँ, सबैमा 45 mm भनेर। यो गोलाकार चुम्बकको अर्धव्यास चाहिँ 45 mm हो भन्छ। अर्धव्यासको कुरै भएन, अर्धव्यास भनेको त बिचको केन्द्रदेखिबाट यतापट्टिको भागलाई अर्धव्यास भनिन्छ, त्यो त हुन सक्ने कुरै भएन, यो रङै भयो। 2 नम्बरको वनेङ छासक ओइगेङुन बाहिरी व्यास भन्छ यसले, बाहिरी व्यास, बाहिरी डायमिटर चाहिँ 45 mm छ भन्छ। अब बाहिरी व्यास हुनको लागि त हो यो पोइन्टदेखि यो पोइन्टसम्मको सर्लक्क यसरी व्यास नाप्यो भने बल्ल बाहिरी व्यास हुन्छ, यो पनि हुन सक्ने कुरै भएन। 3 नम्बरको हेरौँ, 3 नम्बरको मोटाइ भने यो पनि हुनै सक्दैन। गोलाकार चुम्बकको थुकेनुन मोटाइ 45 mm हो भन्छ, यो पनि हुन सकेन। मोटाइ भनेको थिकनेस हो, यो कालो कालो भाग हो, यसरी देखा नि, यो भनेको मोटाइ हो, यसको यतिको मोटो छ, यो कुनै पातलो हुन्छ कुनै मोटो हुन्छ, यो हो। त्यही भएर यहाँदेखि यहाँसम्मको यो भागलाई हामीले मोटाइ भनिन्छ, थुके भनिन्छ। यो पनि नापेकै होइन यसले। त्यसो भए 4 नम्बरै मात्रै मिल्न पर्यो। वनेङ छासक नेग्याङुन गोलाकार चुम्बकको भित्री व्यास चाहिँ सासिप ओ मिलिमिटर इम्निदा, यो चाहिँ एकदम पर्फेक्टली मिलेको छ। अब शब्दहरूको अर्थ मैले अघि भनिदिइसकेँ, टिपेर घोक्न पर्यो यो। 3 नम्बरतिर लागौँ ल, 3 नम्बरको चित्र हेर्नु अनि कुन चाहिँ उत्तर हुन्छ रोज्नुहोस् 3 नम्बरको। ल हेरौँ 3 नम्बरको। 3 नम्बरमा नि तपाईँहरू धेरै कन्फ्युज हुनुभयो, अब म बताउँछु। सबभन्दा पहिले यो पेन्सिल हेर्नुहोस्, पेन्सिल अनि स्केल 1 देखि सुरु गरेर यतापट्टि सिएम छ, सेन्टिमिटर छ, यतापट्टि इन्च छ। इन्चमा त नापेकै छैन, हेर्नै परेन, सेन्टिमिटरमा नापेको छ। सेन्टिमिटर 7सम्म पुगेको छ, 7सम्म। अब कुनै पनि वस्तुको नाप लिन पर्यो भने 0देखि नाप्ने हो। 0देखि नापेर 7सम्म पुग्यो भने 7 सेन्टिमिटर रहेछ भनेर थाहा पाइन्छ। अब यदि 1देखि नाप्छ भने यो 7बाट 1 घटाउनु पर्छ, 2देखि नापेछ भने 7बाट 2 घटाउनु पर्छ, 3देखि नापेर 7मा पुगेछ भने 3 घटाउनु पर्छ। यानि कि 0देखि नाप्न पर्ने हो। त्यही भएर हामीले यसरी मोटामोटी यसरी गर्दा पनि हुन्छ। यहाँदेखि नाप्यो भने यहाँ बल्ल 1 भयो, 1 2 3 4 5 र 6, 6 सेन्टिमिटर हो भनेर यसरी जान्दा नि भयो। नत्र 7देखि 1बाट नापेको भनेपछि 7बाट 1 घटाउँदा 6, यो 7 सेन्टिमिटर होइन कि 6 सेन्टिमिटर हो। यो कुरा जान्न पर्यो। युक सेन्टिमिटर, ओके, युक सेन्टिमिटर। अब यो नापेको के हो त भन्दा यसको लम्बाइ नापेको, लम्बाइ नापेको कारणले गर्दा पेन्सिलको खिरी नापेको यो लम्बाइ हो। पेन्सिलको थुके नापे होइन नि, थुके भन्यो भने यो मोटाइ, यसको मोटाइ कति छ यसलाई भन्छ थुके, थुके त नापे छैन। अब तपाईँहरूले रोजेको चाहिँ यहाँ थुके भन्ने अप्सन त रङ भइहाल्यो, यो थुके, थुके हुनै सकेन, यो थुके भनेको नै रङ भयो। थुकेलाई हटाइदिइहाल्नुहोस्, तपाईँको हुँदै भएन। ल अब निहालेर हेरौँ। यनफिर खिरीका पेन्सिलको लम्बाइ, तपाईँले यो माथिपट्टि चित्रमा फर्केको कारणले गर्दा मोटाइ जस्तो मान्नुभयो होला, यो लम्बाइ नै हो, थुके भनेको त यो हो। त्यही भएर पेन्सिलको लम्बाइ चाहिँ छिलसिप मिलिमिटर इम्निदा एमएम हो, 70 एमएम हो भन्छ। 70 एमएम होइन, किनकि हाम्रो 6 सेन्टिमिटर हो भने 6 सेन्टिमिटरलाई हामीले युक्सिप मिलिमिटर, यो युक सेन्टिमिटरलाई युक्सिप मिलिमिटर भन्न पाइयो, यो चाहिँ पाइयो, यो दुइटै सेम हो, यो भन्नु र यो भन्नु सेम हो। तर छिलसिपको यहाँ कुरै आएन कहीँ पनि, छिल पनि आएन, छिलसिपको कुरा पनि आउँदैन, त्यही भएर यो रङ भयो। यसको लम्बाइ छिलसिप मिलिमिटर त हुँदै होइन। अनि यनफिर थुकेका पेन्सिलको चाहिँ मोटाइ चाहिँ छिल सेन्टिमिटर इम्निदा 7 सेन्टिमिटर पनि होइन, किनकि 7 त सेन्टिमिटर हुँदै होइन कि 6 सेन्टिमिटर हो, यो जान्न पर्यो नि 6 हो। 1देखि सुरु गरेको त 7सम्म भनेपछि त 6 भइहाल्यो नि, 6 सेन्टिमिटर हो, किनकि 7बाट माइनस 1 गरेको यो 6 सेन्टिमिटरलाई एमएममा भन्न पर्यो भने युक्सिप मिलिमिटर भन्न पर्यो, 7 त हुनै सकेन, यो पनि रङ भयो। अब 3 नम्बरतिर लागौँ। यनफिर खिरीका युक्सिप मिलिमिटर इम्निदा हो, यो मै मिल्यो, किनकि पेन्सिलको लम्बाइ चाहिँ 60 मिलिमिटर एमएम छ। 60 एमएम भनेकै 60 एमएम 6 सेन्टिमिटरै हो, ठ्याक्कै यहाँ हिसाब गर्दा नि 6 सेन्टिमिटरै छ। यो चाहिँ मिल्यो, 3 नम्बरको मिल्यो। 4 नम्बरको नि रङ हुन पर्यो। यनफिर थुकेका त्यसको मोटाइ चाहिँ युक सेन्टिमिटर इम्निदा 6 सेन्टिमिटर, यसको मोटाइ यहाँदेखि यहाँसम्म नाप्दाखेरि 6 सेन्टिमिटर थोरै भएको हो र यो त होइन नि त 6 सेन्टिमिटर, त्यही भएर यो पनि भएन। यसरी आएको छ अहिलेको एक्जाममा।
ध्यान दिएर गर्नुहोला। पहिला शब्द बुझ्न पर्यो, अनि यो रेसियो बुझ्न पर्यो, यो एमएम सिएम र सिएम र एम को रेसियो बुझ्न पर्यो, मिलिमिटर सेन्टिमिटर मिटर यो रेसियो बुझ्न पर्यो, इन्च है, यो कुराहरू बुझ्नुभयो भने अब 10 एमएम को 1 सेन्टिमिटर, एक अनि 100 सेन्टिमिटरको 1 मिटर भनेर अघि मैले जुन लेखाएँ त्यो कुरा तपाईँले दिमागमा सेट गर्नुभयो भने मिलाउनुहुन्छ बल्ल। अनि केही शब्दहरू जान्न पर्यो, लम्बाइ, चौडाइ, मोटाइ, बाहिरी व्यास, भित्री व्यास, व्यास, अर्ध व्यास जस्ता चिजहरू पनि यो च्याप्टरबाट जान्नै पर्ने शब्द हुन्। त्यो जान्नुभयो भने जस्तो क्वेसन सोधे नै मिल्यो। ल अब लागौँ योभन्दा तल। ल क्वेसन नम्बर 4 पढेर तपाईँले उत्तर रोज्नुहोस् त। फान्देमाल भनेको रहेछ है, फान्देहान माल, उल्टो अर्थ दिने शब्द रोज्नुहोस्। ल यो इजी नै थियो, तपाईँहरूले रोजेको एकदम मिलेको छ। सल्छियादा भनेको जडान गर्नु हो, कुनै पनि दराज सराजलाई यसो ट्याक्क कोठामा ल्याएर ट्याक्क फिट गर्नु, जडान गर्नु होइन, बनाउनु। अनि सल्छियादा इन्स्टल गर्नु पनि हो। इन्स्टल गर्नुको उल्टो चाहियो भने छल्कादा भत्काउनु भन्ने हुन्छ अथवा हटाउनु भन्ने हुन्छ, एकदमै मिलेको छ। छेदान आधा भनेको नापेर काट्नु हो, यो मिल्दैन त्यसको उल्टो, किनकि छेदा जान्न पर्यो क्या तपाईँले। छेदा भनेको नाप्नु अनि छलदान आधा भनेको काट्नु, काट्नु। अब छलदानको छललाई काटिदिउँ, दान आधाको अगाडि यो छे थपिदिउँ, यसरी थप्दाखेरि छेदान आधा भनेको नापेर काट्नु, कुनै पनि चिजको पहिला मापन गर्नु, नाप लिनु अनि त्यसलाई नाप लिएर कति सेन्टिमिटरबाट काट्न पर्ने हो त्यहाँबाट काट्नुलाई छेदान आधा भन्छ। यो त मिल्दै मिलेन। छेन्गो आधा भनेको मजबुत हुनु, बलियो हुनु हो, बलियो, बलियो हुनु, मजबुत हुनु। छेन्गो, छेन्गो छ या नफाछिम छ। तपाईँले यसरी खेङ्गो आयो भने यो चेतावनी भन्न खोजेको, खेङ्गो आधा आयो भने चेतावनी दिनु, वार्निङ दिनु भन्ने हुन्छ। खेङ्गोको पछाडि आधा आयो भने चेतावनी दिनु हो, तर यहाँ खेङ्गो छैन, ख्यान्गो छ। खेन्गो भनेको बलियो हुनु। अनि खोजाङ आधा भनेको फिक्स गर्नु हो, यो दुइटै मिलेन। ओके, त्यसो भए 5 नम्बरको रोजेर रोज्नुहोस् त ल, उत्तर कुन हुन्छ? ल 5 नम्बरको नि इजी नै थियो। छोबलजे भनेको पहिलो कोड, फर्स्ट कोड, पहिलो चरणको रङ, त्यही भएर छोबलजेको उल्टो हुन्छ अन्तिम चरणको रङ, मागाम्जे। छोबलजे मागाम्जे एकदमै यिनीहरू अपोजिट हुन्। फुनमुगी भनेको स्प्रे गर्ने कुरा हो, फुनमुगी स्प्रे गर्ने मेसिन भनौँ, यो हुनै सकेन। वनजाजे भनेको कच्चा पदार्थ, वन भनेकै कच्चा अनि यो जाजे भनेको पदार्थ अथवा वन छेरियो पनि भन्न सकिन्छ नि त, वन छेरियो अथवा यसलाई वल्यो पनि भन्न सकियो नि त, वल्यो, वन छेर्यो अथवा वनजाजे जस्ता शब्दहरूले कच्चा पदार्थ जनाउने हुन्, यो त हुनै सकेन। छम्काजे थपिएको वस्तु, थपिने पदार्थ भन्न खोजेको तपाईँको किताबमा भएको शब्द हो, यो पनि भएन, मागामजे नै हुने भयो। ल 7 नम्बर, 6 र 7 को गर्नु पर्यो। सबभन्दा पहिला 6 नम्बरको पढेर उत्तर रोज्नुहोस्। ल यो पनि इजी नै छ। 6 नम्बरको हेरौँ। यलफुङ्गी भनेको तातो हावा फ्याँक्ने पङ्ख, किनकि यल भनेकै तातो हो, फुङ्गी, फुङ भनेको हावा, गी भनेको मेसिन, तातो हावा फ्याँक्ने मेसिन यानि कि तातो हावा फ्याँक्ने पङ्ख हो यलफुङ्गी। यलफुङ्गी तातो हावा फ्याँक्छ, सनफुङ्गी चिसो हावा फ्याँक्छ, अनि वानफुङ्गी भन्यो भने एक्जिस्ट फ्यान हो, फेरि वानफुङ्गी बाहिर हावा फ्याँक्छ। त्यो शब्दहरू जान्न पर्यो तपाईँले। तुगौन फारामुल नाओनुन खिगेम्निदा तातो हावा निस्कने मेसिन हो अथवा फ्याँक्ने मेसिन हो भन्न खोजेको, यो ठ्याक्कै मिलेको छ, 1 नम्बरको मिल्यो। छागाउन मुरुल थेउनुन खिगेम्निदा चिसो पानीलाई तताउने मेसिन हो भन्छ, यो यलफुङ्गीले तताउँदैन, यो भएन है। थेउदा भनेको तताउनु है, दुई किसिमको थेउदा जान्न पर्यो, एउटा यो खालको थेउदा भनेको तताउनु, म नेपालीमा लेखिनँ तपाईँले लेख्नु, अनि अर्को खालको चाहिँ यस्तो खालको ओरिजिनलवाला आबाट बनेको थेउ, यो खालको थेउदा भनेको चाहिँ जलाउनु अथवा पोल्नु, पोल्नु जलाउनु, यो पोल्नु जलाउनु हो, यो चाहिँ तताउनु हो, दुईवटा जान्न पर्यो। छागाउनु मुरुल थेउनुन खिगे मृदा, यो पनि मिलेन भने खोङ्गिरुल फाकुरो नेबो नेनुन खिगे मृदा, हावालाई चाहिँ बाहिरतिर फ्याँक्ने मेसिन हो भन्छ। बाहिरतिर फ्याँक्नेलाई त ठ्याक्कै तपाईँ झुकिनुहुन्छ कि यल फुङ्गी होइन, के अरे यो यल फुङ्गी त होइन नि त बाहिर फ्याँक्नेलाई, बाहिर फ्याँक्नेलाई त वान फुङ्गी हो। फुङ्गी त फुङ्गी नै हो, तर वान फुङ्गी भन्न पर्यो नि त यसलाई त। त्यही झुकाउन दिएको यो अप्सन यल फुङ्गी होइन वान फुङ्गी हो यसले भन्न खोजेको, त्यो त भएन। एक्जिस्ट फ्यान भन्न खोजेको, गाडीको आवाजले डिस्टर्ब गर्यो। अनि 4 नम्बरको चाहिँ खुमङ्गुल तुल्नुन ठिकैम्निदा प्वाल पार्ने मेसिन हो। थुरिल हो र थुरिल भए पो प्वाल पार्छ त, यसले त यल फुङ्गीले प्वाल पार्दैन, छन्के थुरिल चाहिन्छ त्यसको लागि होइन, अथवा थुरिल चाहिन्छ। ल अब हेरौँ 7 नम्बरको क्वेसन। ल यो रोज्नुहोस् त। ल 7 नम्बरको पनि खासै गाह्रो थिएन। साफोजिल, साफो भनेको खाक्स्की, जिल भनेको कार्य, अघि पनि काम, मैले अघि नै व्याख्या गरिसकेँ धेरै कुरा यसको बारेमा। अनि खुम्सोकुल नोगिनुन छाक पिम्निदा धातुलाई पगाल्ने, किनकि नोगिदा जान्नुपर्छ, तपाईँले नोक्ता जान्नुहोस् न पहिला, नोक्ता, नोक्ता भनेको पग्लनु, पग्लनु। यो पछि तपाईँको 52-53 च्याप्टरमा चाहिँ यो खाना सम्बन्धी चिजहरूमा है, फ्रिजबाट मासु निकाल्दा मासु पग्ल्यो कि पग्लेन भन्दाखेरि यस्तो शब्दहरू आउँछ। अनि यसकै फिदोङ्सा आयो भने नोगिदा, यो भनेको पग्लाउनुबाट पगाल्नु, पगाल्नु यसरी भन्छ कि जस्तो फोदा भनेको हेर्नु, आफूले हेर्नु हो। अनि फोइदा भनेको चाहिँ देखाउनु कसैलाई, फोइदा भनेको देखाउनु अथवा देखिनु, देखिनु देखाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। यसरी शब्दहरू चाहिँ कन्भर्ट हुन्छन्। यो नोगिदा भनेको पगाल्नु हो। अब फेरि नोगी मात्रै जानेर हुँदैन नि, फेरि नोगी सुल्दा आयो भने त, नोगी सुल्दा आयो भने यो खिया लाग्नु हो, अथवा यसलाई नोकसुल्दा पनि भन्छ एकै ठाउँमा आउँदा। त्यही भएर नोगी मात्रै आयो भने त खिया भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। यतातिर नलागौँ हामी, एउटै भव यो पुरै नोगिदा भनेको पगाल्नु हो। त्यही भएर खुम्सोकुल नोगिनुन धातुलाई पगाल्ने छाका पिनिदा काम, धातुलाई पगाल्ने कामलाई साफोजिल त भनिँदैन, त्यसले त घोट्ने काम हो यो। अनि फ्योमेनुल मेकुरपके सतहलाई चिल्लो गरेर मान्दुनुन छाका पेम्निदा बनाउने, सतहलाई चिल्लो बनाउने काम हो भन्छ। हो, सतहलाई चिल्लो गराउने, यसैले खाक्सकेले घोटेपछि सतह चिल्लो हुन्छ, यो ठ्याक्कै मिल्यो। 3 नम्बर फेन्थुरुल सङ्नुन छाका पेम्निदा पेन्ट घोल्ने काम हो भन्छ, यो त मिलेन। 4 नम्बर फेन्थुरुल खन्जो सिखिनुन छाका पेम्निदा पेन्टलाई सुकाउने काम हो भन्छ, सुकाउने कामलाई पनि साफोजेल भन्दैन, यो पनि भएन। यहाँ केही प्रश्नहरू छन्, यो एकदमै अहिलेको इक्जाममा सोधेको प्रश्नहरू हो, यो हेलचेक्राइ नगरिकन ध्यान दिएर हेर्नु होला। 8 नम्बरको प्रश्नतिर लागौँ। मुवसे तेहान सलमेङ इन्जी खोरुसिप्सियो के को बारेमा व्याख्या हो? तपाईँलाई इक्जाममा मुवसे तेहान सलमेङ इन्जी खोरुसिप्सियो के को बारेमा व्याख्या हो, मुवसे तेहान खुरिन्जी खोरुसिप्सियो के को बारेमा हरप हो, अथवा मुवसे तेहान अहि इम्निका के को बारेमा शब्दावली हो है, यसरी सोध्न सक्छ। जसरी सोधे पनि कुरा एउटै हो। यस्तो खालको क्वेसन 100% सोध्छ सोध्छ, त्यो भएर जान्नै पर्छ। सोध्छ सोध्छ, अहिलेका दिनसम्म सोधेको छ, प्रत्येक सेटमा सोधेकै छ। ल 8 नम्बरको पढ्नुहोस् र उत्तर रोज्नुहोस्। ल 8 नम्बरको हेरौँ, दुईटा अप्सन रोज्नु भयो, अलि झुक्किनु भयो तपाईँहरू, यसमा हेरौँ है त। नामुए फ्योमेनुल काठको सतहलाई मेकुरपगे काक्का चिल्लो गराएर चाहिँ तास्ने, तासेर थुकेरुल इल्जङ हागना त्यसको मोटाइलाई चाहिँ एकनासको बनाइराख्ने। इल्जङ आधा भनेको एकनासको बनाउनु हो, स्थिर अवस्थामा राख्ने, त्यसको मोटाइको मात्रा चाहिँ जुनसुकै ठाउँमा पनि मोटाइको मात्रा सेम राख्ने, त्यही भएर एकनासको बनाइराख्ने। अथवा नामुरुल मेकुनहागे काठलाई चिल्लो गरेर मान्दुल्की उहे बनाउनको लागि नाल्खारो उन धारिलो नारी ब्लेड फाकिन ठोकिएको मोम्छेरुल बोडी, मोम्छे भनेको बोडी, यानि कि त्यसको एउटा बोडी हुन्छ, जुनसुकैको नि स्ट्रक्चर हुन्छ बोडी। मोम्छेरुल मिरस ठेलेर सायोङ हानुन थोगुरुल माराम्निदा प्रयोग गरिने औजार उपकरणलाई भनिन्छ भन्यो यसले है। अब तपाईँ मेकुरप्के भनेको पनि चिल्लो गरी हो, मेकुनहागे भनेको नि चिल्लो गरी हो, दुइटैको अर्थ हुन्छ चिल्लो गरी, चिल्लो गरी।
मेकुनागे भनेको चाहिँ फिनिसिङ पनि राम्रो देखिने तरिकाको चिल्लो गरी, यो मेकुरपगे भनेको चिल्लो गरी मात्रै हो, फिनिसिङ राम्रो नै हुन सक्छ, टेढो पेडो नै हुन सक्छ, त्यति मात्रै फरक हो, नत्र दुईटाको अर्थ हुन्छ चिल्लो गरी। नामुए फ्योमेनुल काठको सतहलाई मेकुरपके काका चिल्लो गराएर तासेर थुकेरुल इल्जङ हागना त्यसको मोटाइलाई एकनासको बनाउने अथवा नामोरुल मेकुनहागे काठलाई चिल्लो गरी मान्दुल्की उहे बनाउनको लागि नाल्खारोउन धारिलो, नाल्खारोउन धारिलो नारी ब्लेड, धारिलो ब्लेडलाई चाहिँ फाकिन। यो शब्द जान्नु भएन भने तपाईँलाई मैले इजिली सिकाउँछु। तपाईँले जानेको शब्द के हो? फाक्ता। मोसुल फाक्ता काँटी ठोक्नु, फाक्ता भनेको ठोक्नु हो, ठोकिनु भन्न पर्यो भने फाकिदा हुन्छ। फेरि यो फिदोङसा हो के, फिदोङसा गराउने रुल भनेको इ, हि, रि, गी जस्ता शब्दहरू भिएसटीमा जोडेर फिदोङसा बन्छ। यो बेसिकमा खासै नचाहिने भएर नपढाउने मात्रै हो हामीले फिदोङसा। अघि तपाईँलाई फोदाबाट फोइदा जुन देखाएको थिएँ मैले, अघिको चाहिँ त्यो शब्द भनेको इ जोडेको, यो हि जोडिएको वाला हो। फेरि फाक्ताबाट फाकिदा हैन, यसरी चाहिँ हि बिचमा जोडिने शब्द हो। यसरी जोडेर फिदोङसा बन्ने हुन्। ठोक्नुबाट ठोकिनुमा पुग्यो क्या, यो ठोक्नु हो, यो ठोकिनु, ठोकिएको एको भन्नु पर्यो भने एको, उन अथवा नजोडेपछि डट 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 एको हो नि त हाम्रो ग्रामर। पास्ट टेन्सको लागि तपाईँले जानेको फर्मुला। उल अथवा रुल नेवाला फ्युचर टेन्सको लागि, नुन प्रेजेन्ट टेन्सको लागि, उल अथवा ल फ्युचर टेन्सको लागि, अनि उन अथवा न भनेको पास्ट टेन्सको लागि एको हो। त्यही भएर फाकिदामा यो त दा काटेर फाकिन यहाँनिर नझुन्डेको हो कि यहाँनिर फाकिन ठोकिएको धार, यो चाहिँ धारिलो धारलाई ठोकिएको मोम्छे रुल बडीलाई चाहिँ मिरस ठेलेर सायङ हानुन थोगिम्निदा भनेको फेफे नै हो के, रन्दा। कसरी रन्दा भयो भन्दा काठको सतहलाई चिल्लो बनाएर काट्ने, तासेर काठको जुन मोटाइ छ मोटाइलाई एकनासको बनाउने अथवा चाहिँ काठलाई चिल्लो बनाउनको लागि चाहिँ धारिलो ब्लेड फिक्स गरिएको, ठोकिएको फिक्स गरिएको बोडी एउटा त्यस्तो संरचनालाई ठेलेर ठेलेर त्यसलाई संरचनालाई ठेलेर मिरस ठेलेर यसरी यसरी ठेलेर सायङ हानुन थुगुमिदा भनेर भन्छ भने त रन्दा त भयो नि, त्यो बाहेक अरू के हुन्छ हैन? रन्दामा धार पनि हुन्छ। मान्छे त हुन सक्ने कुरै भएन, ठोक्ने हम्बर। सोङ्गोत भनेको चाहिँ एउटा प्वाल पार्ने चिज हो, यो पुरानो किताबमा थियो, अहिले छैन, म चित्र देखाउँछु, यो हुन सक्ने कुरै भएन। खुलेम्फू पनि हुँदैन, खुलेम्फू भनेको त समाउने, यसरी च्याप्प समाउने चिज हो, यो पनि हुन सक्ने कुनै भएन। अब खुलेम्फू त तपाईँको किताबमै भएको शब्द तपाईँले जान्नुभएको, सोङ्गोत भनेको पुरानो किताबमा थियो, अहिले छैन। यो सोङ्गोत भनेको यस्तो हो है, यो सोङ्गोत भनेको के हो भने यहाँ म चित्र देखाउँछु एउटा, यस्तो खालको हुन्छ है, विभिन्न सेपमा हुन्छन्। एउटा सेप यो हेरौँ, झ्याप्पै हेर्दा पेचकस जस्तो देखिन्छ, तर यो पेचकस होइन। पेचकसमा त यहाँ प्लस माइनसको हुन्छ नि एउटा नासा मतलाई खोल्नको लागि, इल्चा थुराइब सिप्चा थुराइब भन्ने हामीले जुन जान्छ, यहाँ त यो त चुच्चो मात्रै छ, यस्तो चुच्चो परेको सेपमा छ, यसमा त चुच्चो परेको सेपमा छ, यस्तो यस्तो परेर गएको अगाडि चुच्चो प्वाल पार्ने मात्रै हो। यहाँ चाहिँ प्लस माइनसको पेचकस खोल्नेवाला केही पनि हुँदैन। झ्याप्पै हेर्दा पेचकस जस्तै देख्न सक्नुहुन्छ तपाईँले, तर होइन, यो पेचकस होइन, यसैलाई भन्छ सोङ्गोत। यो त हुन सक्ने कुरै भएन। ल 9 नम्बरको रोज्नुहोस् त, ल हेरौँ। खुम्सोकुरो थोइन नाल्खारौन आफबुबुनुल, धातुद्वारा बनेको भएको अथवा बनेको भएको नाल्खारौन धारिलो आफबुबुनुल अघिल्लो भागलाई, धातुद्वारा बनेको धारिलो अघिल्लो भागलाई, अगाडिपट्टि धार हुन्छ अरे, त्यो धारिलो अघिल्लोपट्टिको भागलाई चाहिँ नामुए थेगो काठमा राखेर छुवाएर, किनकि थेदा भनेकै के हो त छुनु। तपाईँले सोन्देदा जान्नुभयो होला नि, पछि पछि नै आउँछ यो सोन्देदा भनेको हातले छुनु है, सोन्देजी मासै हो, हातले नछुनुहोस्, छपगुन खुम्जी छुन निषेध भन्ने त्यस्ता सङ्केतहरूमा आउँछ पछि। थेदा छुनु, छुनु अथवा राख्नु पनि भन्न सक्नुहुन्छ यसलाई। त्यही भएर नामु ए थेगो काठलाई छुवाएर, अगाडिपट्टि धारिलो भाग हुन्छ अरे है, धातुद्वारा बनेको धारिलो अघिल्लो भागलाई काठमा छुवाएर राख्ने, राखेर चाहिँ माङ्छिरो, माङ्छीले चाहिँ थुइत बुबुनुल पछिल्लो भागलाई चाहिँ तेरियस पिटेर, तेरिदा भनेको पिट्नु, यसलाई छिदा पनि भन्न सकिन्छ, त्यही भएर छ्यस पनि हुन्छ यो है। तेरियस अथवा छ्यस। नामुए काठमा चाहिँ खुमङ्गुल नेगना प्वाल पार्ने अथवा होमुल फानुन्दे खोबिल्टो पार्ने बेलामा, खोबिल्टो पार्नु किनकि होमुल फादा तपाईँको किताबमै भएको शब्द हो, खोबिल्टो पार्ने बेलामा, खोबिल्टो पार्न फानुन्दे पार्न सायोङ हानुन सुखङ्गु रुल माराम्निदा प्रयोग गरिने हाते औजारलाई भनिन्छ अरे। अब सुखङ्गु, खोङ्गु, थोगु भनेको त औजार उपकरण हो, सु आसे हाते हुन्छ, त्यही भएर सुखङ्गु हाते औजारलाई भनिन्छ। यस्तो खालको औजार जुन धातुद्वारा बनेको धारिलो भाग हुन्छ, अगाडि धारिलो भाग हुन्छ, त्यो धारिलो भागलाई काठमा ट्याक्क छुवाएर राखिन्छ, पछाडिबाट हतौडाले चाहिँ टुक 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 हानेर पुवाल पारिन्छ, पुवाल पार्ने अथवा खोबिल्टो पार्न प्रयोग गरिन्छ भन्छ भने यसको अर्थ चाहिँ कुल, यसलाई चाहिँ हामीले कुल, त्यसलाई के भने छिनो, छिनो भन्न पर्यो नि त, यो ठ्याक्कै मिल्यो। छा स्केल, यो त हुन सक्ने कुरै भएन। छुल रन्दा, यसलाई चाहिँ रेती, रेती हो, रेती। थोप आरा, सरी, यो कुनै पनि हुन सक्ने कुरै भएन। 10 नम्बरतिर लागौँ। ल 10 नम्बरको पढेर उत्तर रोज्नुहोस् त। ल 10 नम्बरको हेरौँ। खोसोकुरो होइजन हानुन सुथोरुल सायोङ हाय। खोसोक भनेकै तीव्र गति, खोसोक बसु, खोसोक बसु terminal, express bus, express bus terminal तपाईँले जानेको शब्द हो। खो भनेको उच्च, सोक भनेको सोक्दो, सोक्दो भनेको गति, त्यही भएर खो प्लस सोक्दो जोड्दाखेरि खोसोक तीव्र गति। यसलाई पारुन सोक्दोरो पनि भन्न सकियो। के भन्न सकियो? पारुन सोक्दोरो, तीव्र गतिमा भन्नु र खोसकुरो तीव्र गतिमा चाहिँ होइजनानुन घुम्ने खालको। सुथोरुल सायोङहाय, सुथोल भनेको चाहिँ यो ग्राइन्डरमा प्रयोग गरिने, तलपट्टि प्रयोग गर्ने एउटा डिस्क हो, यसलाई ग्राइन्डर स्टोन भन्छ भन्नलाई, ग्राइन्डर स्टोन, ग्राइन्डर स्टोन किनकि थोल भनेकै ढुङ्गा, स्टोन, सुथोरुल यसलाई ग्राइन्डरको तलपट्टि फिक्स गरिने एउटा भाग, त्यो भनौँ त्यसलाई ग्राइन्डर स्टोन। अब यसलाई नेपालीमा के भन्छ ठ्याक्कै थाहा छैन मलाई पनि। सुथोरुल सायोङहायर त्यो ग्राइन्डर स्टोनलाई त्यहाँ तलपट्टि ग्राइन्डरको तलपट्टि फिट गरिने खालको त्यो गोलो गोलो खालको त्यो भागलाई प्रयोग गरेर खुम्सोकिना धातु अथवा थोरे ढुङ्गाको फ्युमेनुल सतहलाई मेकुरप्के चिल्लो गरी खालगना त्यसलाई तास्ने अथवा तिखार्ने भन्न खोजेको, त्यसलाई तास्ने अथवा फुलफिरोहान अनावश्यक बुबुनुल भागलाई चाहिँ छलदान हाल्ते काट्ने बेलामा सायोङ हानुन छन्दोङ खोङ्गु इम्निदा प्रयोग गरिने विद्युतीय उपकरण हो भन्छ। छन्दोङ खोङ्गु विद्युतीय उपकरण हो। यसले के भन्यो? तीव्र गतिमा चल्ने घुम्ने त्यो ग्राइन्डर स्टोनको प्रयोग गरेर तीव्र गतिमा घुम्ने त्यस्तो खालको चाहिँ चिज हो अरे, जसले चाहिँ खुम्सोक धातु अथवा थोल ढुङ्गाको चाहिँ फ्योमेनुल सतहलाई मेकुरपके कालगना यो यसलाई चिल्लो गरेर चाहिँ खालगना त्यसलाई तास्ने, त्यसलाई तिखार्ने अथवा फुलफिरोहान बुबुनुल अनावश्यक भागहरूलाई छल्दान हाल्ते काट्ने बेलामा चाहिँ सायोङ हानुन प्रयोग गरिने छन्दोङ खोङ्गु इम्निदा इलेक्ट्रिक चिज हो भनेपछि त्यो ग्राइन्डरै भयो, किनकि यहाँ ग्राइन्डरमै प्रयोग गर्ने यो सुत्तोल भनेको ग्राइन्डर स्टोन भनिन्छ, ग्राइन्डरमै प्रयोग गरिने हो। यो शब्दबाट नै जान्न सकिन्छ किनकि ग्राइन्डरमा यो शब्द आउँछ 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 आउँछ, तीव्र गतिमा चल्ने त अरू अरूमा नि हुनसक्छ, यो शब्द आउँछ आउँछ। अनि ग्राइन्डरले के काम गर्छ? ग्राइन्डरलाई यसलाई ग्राइन्डर, यनमागी, यनसाक्की जस्ता शब्दहरू प्रयोग गर्न सक्छ यहाँ अप्सनमा। यनमागी, यनसाक्की पनि आउन सक्छ किनकि यसले चिल्लो गराउँछ नि त, त्यही भएर यो नै मिल्यो। छन्की थुरिल प्वाल पार्ने विद्युतीय प्वाल पार्ने मेसिन भन्न खोजेको थुरिल, यो त हुन सकेन। योङजब्गी वेल्डिङ गर्ने मेसिन भन्न खोजेको। अनि हेन्दुखा अथवा हेन्दुखा थु भनेर यसरी भन्यो भने यसको अर्थ हुन्छ हाते ठेला, त्यो थु आउन नि सक्छ हटाउन नि सक्छ, हेन्दुखा थु, हेन्दुखा हाते ठेला, यो पनि हुन सक्ने कुरै भएन। ल 11 नम्बरको क्वेसन पढेर उत्तर रोज्नुहोस् त। ल 11 नम्बरको हेरौँ।
थोङ आने थुन भाँडो अथवा सिलिन्डर भन्न सक्नुहुन्छ। भाँडो अथवा सिलिन्डर आने थुन भित्र रहेको चाहिँ भित्र राखिएको एकछे रुल। एकछे भनेको के हो? तरल पदार्थ, लिक्विड भन्न खोजेको तरल पदार्थ। यो चाहिँ मैले पहिला पनि एउटा सुजुन्कीको मोसेत्यान खुरिन्जी सुजुन्की भन्नेमा पनि मैले सुजुन्की भनेको लेभल नाप्ने एउटा उपकरणमा पनि त्यो पाइपभित्र तरल पदार्थ हुन्छ, त्यसमा रहेको हावाको फोकाको स्थितिलाई हेरेर चाहिँ जमिनको सतह सम्म छ कि छैन भनेर नाप्ने उपकरण हो भनेर भन्दाखेरि पाइपभित्र रहेको तरल पदार्थको हावाको फोकालाई हेरेर, हावाको फोकाको स्थितिलाई हेरेर भन्ने थियो त्यतिखेर। त्यतिखेर पनि एकछे भनेको तरल पदार्थ अनि खिपो भनेको हावाको फोका हो है भनेर जान्नु भनेर मैले खिपो हावाको फोका, किनकि त्यो सुजुन्कीमा सानो नली हुन्छ, त्यो नलीमा चाहिँ तरल पदार्थ राखेको हुन्छ र एउटा हावाको फोका यसरी आउँछ, कोल्टाउँदाखेरि हावाको फोका अन्त जान्छ, त्यही भएर यो खिपोलाई हावाको फोका भन्छ, एकछेलाई तरल पदार्थ भन्छ र यो ख्वानलाई नली अथवा पाइप भन्छ। त्यही भएर ख्वान आने इन्नुन एकछे ए खिफो रुल वागिन हामेन छ, त्यसको हावाको फोकालाई चाहिँ चेक जाँच गर्नुको साथसाथै चाहिँ अनि फाटाके फेङफेङ इन्नुन्जी वागिन हानुन सतह, जमिनको सतह सम्म छ कि छैन भनेर चेक जाँच गर्ने खालको त्यस्तो खालको चाहिँ खोङ्गु इम्निदा भनेर भन्यो भने यी शब्दहरू क्लिवर्ड हो, बुझ्नुहोस् है। यसले चाहिँ सुजुन्कीलाई जनाएको भनेर मैले त्यतिखेर नि सिकाएको थिएँ। त्यतिखेर नि मैले एकछेको बारेमा भनेको थिएँ तरल पदार्थ, अहिले पनि फेरि आयो एकछे। घोक्न पऱ्यो यस्ता शब्दहरू आउँछन् बेला बेलामा। फेरि हेरौँ यसलाई। थोङ आने थुन भाँडोभित्र राखिएको रहेको चाहिँ यो थुल्दाबाट आएको थुन राखिएको रहेको चाहिँ एकछेरुल तरल पदार्थलाई मिसिहान आन्गे मसिनो खालको कुहिरो, मिसिहान मसिनो आन्गे कुहिरो, हेङथेरो कुहिरोको स्वरूपमा रूपमा चाहिँ पुमनेय भनेको छर्केर अथवा निकालेर, पुमनेय छर्केर निकालेर सिगमुरे मुरुल जुगना वनस्पति बोट बिरुवाहरूमा पानी दिने अथवा नुङ्याकुल कृषि विषादीहरूलाई पुरिल्ते छिट्ने बेलामा छर्कने बेलामा सायङ हानुन प्रयोग गरिने थोगु इम्निदा उपकरण हो भन्छ भने फुनमुगी स्प्रे गर्ने मेसिन यही मात्रै मिल्छ। अलिअलि मोटामोटी शब्द जाने पनि तपाईँले मेसो पाउनुहुन्छ यसको चाहिँ। अब सोवागी यो त मिल्दै मिलेन, यो आगो निभाउने हो, एउटा सिलिन्डर हो, त्यहाँ ग्यास हुन्छ, फुच्चे सिलिन्डर हो, सोवागी आगो निभाउने उपकरण हो, यो त मिल्दै मिल्दैन। यलफुङ्गी तातो हावा फ्याँक्ने पङ्खा हो, यो पनि मिल्दैन। अब तपाईँले नजानेको शब्द यो हुन सक्छ, आप्छुक्की। आप्छुक्की भनेको कम्प्रेसर भन्न खोजेको। कम्प्रेसर कस्तो खालको कम्प्रेसर, किनकि आप यो आम जान्न पर्यो तपाईँले, आम्न्यक, आम्न्यक भनेको प्रेसर, त्यही भएर आप भन्ने बित्तिकै प्रेसर हुन्छ। अनि आप्छुक भनेको तपाईँको यो आप्छुक भन्ने शब्द कुन च्याप्टरमा छ भने त्यो यो सनबान खिगे, मिल्लिङ मसिन, प्रेसु खिगे जस्ता शब्दहरू भएको ठाउँमा चाहिँ आप्छुक आधा भनेको खाँच्नु, त्यसलाई यस्तो अठर थिच्नु, खाँच्नु भन्ने अर्थमा चाहिँ यो प्रयोग गरेका त्यहाँनिर। त्यही भएर आप्छुक भनेको त्यसलाई खाँच्नु हो। अनि आप्छुके भनेको खाँच्ने खालको मेसिन, यानि कि कम्प्रेसर, कुनै पनि चिजलाई खाँच्ने हो क्या यसले, त्यही भएर खाँच्ने पनि मिल्दैन। शब्द जानेपछि त्यसको पछाडि गिज उड्ने गिज हुनिन्छ नि त, किनकि खिगे, खिगे भनेको मेसिन हो, खिगेको गिज हुनिन्छ, जुनसुकैमा सनफुङ्गी, वानफुङ्गी, यलफुङ्गी, आथि यो सेथागी, अब गी नै आउँछ त्यहाँ, छङ्सोगी, खेसानगी, खेसान भनेको हिसाब, खेसानगी, क्यालकुलेटर सबमा गी आउँछ नि त, जमानादेखि जानेको हामीले मेसिन। बस यति कुरा जान्नुभयो भने यो च्याप्टरबाट सोध्ने कुराहरू तपाईँले मिलाउन सक्नुहुन्छ। छा यरबुन अनुरुन यगिकाजीम्निदा मिनिङ एकदमै टन्न घोक्न पर्यो, व्याकरणलाई एकदमै विशेष एडभान्स तरिकाले जान्न पर्यो, जुन कुरा हामीले प्रत्येक च्याप्टरमा पढिएकै छ, प्रत्येक च्याप्टरलाई एडभान्स तरिकाले चाहिँ ग्रामरलाई हेरिएको छ। अनि ग्रामर जान्ने, मिनिङ घोक्ने, अनि एक्स्ट्रा सबभन्दा धेरै कुरा क्वेसन प्र्याक्टिस गर्ने गर्नुभयो भने नाम अवश्य निस्किन्छ भन्दै आजको क्लास सकियो है त। ल।